यो कतिखेर झडप भएको तपाईँहरूको बिचमा?
11 बजीतिर।
11 बजीतिर अस्ति कस्नु लाग्यो अनि हामी पनि पोलमा उभिदिएको, छोरी मान्छे पार्टीहरू अगाडि सारे उहाँहरूले होइन, सुरक्षाकर्मीहरू अगाडि सरे केटी मान्छेहरू, अनि केटा मान्छेहरूले पछाडिदेखि यसरी ठेल, अनि ठेल्दा भएन त्यो उसमा भएर अझै पछाडिदेखि केटाहरूले ठेलेर तानेर यहाँनिर यी सबै यहाँ चोट लाग्ने हो,
कस्तो चोट लाग्यो भन्दै हुनुहुन्थ्यो अरू।
लौरो यहाँ हिर्काएर त यहाँ
अगाडि चाहिँ केटी राखेर पछाडिदेखि केटाहरूको बल जबरजस्ती, त्यस्तो पनि हुन्छ। के अरे सुरक्षाकर्मीहरू हातपात गरेको छ हामीलाई।
कुटुम्बको अब को को चिन्नै सकिनँ, यस्तो अब
अब कुन कुन भने अब उनीहरू त्यत्रो थुप्रो छन्।
ल एकैछिन है, हामी कुरा
त्यतिखेर लगभग 8 वर्ष अगाडिदेखि नै विरोध गर्दा गर्दै पनि होइन, अहिले गएर अब त्यतिखेर भनौँ तपाईँको नेकपा एमालेको ऊ थियो होला होइन, अनि पटक पटक होइन अब स्थानीय सरकार लगायत इनरुवा भयो जहाँ जहाँ अफिस छ गइरहेको छु हाम्रो। अनि अहिले पनि के भयो भनेदेखि अब नगरिदिनुहोस् होइन, नगरिदिनुहोस् हाम्रो होइन प्रतिनिधिहरू उहाँ इनरुवा जानुभएको
5 कट्ठा 6 कट्ठा जग्गा, अब त्यो बिचबाट तार कुदेपछि हामी तल र माथि त्यो खरानी हुनु, हामी के गरी खानु, हामी गरिब दुखीले।
हुत्याएर गरेर अनि ठेलेर निकाल्नु भएको छ, हात खुट्टा कुटेर कुल्चिएर गरिरहेछ।
खटेको हुनाले गर्दाखेरि यहाँ देखेको बुझेको कुरा म भन्छु। अब त्योभन्दा बढी सूचनाको लागि हाम्रो सूचना अधिकारी सर पनि हुनुहुन्छ, उहाँबाट पनि बुझ्न सक्नुहुन्छ। हामीलाई त राज्यले खटाएको टोली हो, जा भनेर ड्युटी गर भने चाहिँ गर्नुपर्छ। उहाँहरू पीडित पनि हुनुहुन्छ होला आफ्नो ठाउँमा छ, तर सहमतिको लागि उहाँहरूले सम्बन्धित ठाउँमा जानु पर्यो, जिल्ला प्रशासनमा। बिहानदेखिको हामीले माइकिङ गरेको सम्झाएको सबै कुराको भिडियो लिनुभएको छ। हामी करिब 250-300 जना जति प्रहरी र सशस्त्र प्रहरीको साथीहरू छौँ होला, कोहीबाट पनि बल प्रयोग भएको छैन र मबाट पनि म आफै फिल्डमा खटेको हुनाले बल प्रयोग गर्दै नगर्ने भनेर पटक पटक हामीले ब्रिफिङ गरेको छ र बल प्रयोग छँदा पनि छैन। त्यहाँ त्यो टावरको बिचमा महिला दिदीबहिनीहरू आमाहरू हुनुहुन्थ्यो, सबै हाम्रो आमाहरू जस्तै हो, उहाँहरूलाई चाहिँ टावरमाथि पनि चढ्नु भएको हुनाले लडिन्छ, तल झारेर हामीले म अगाडि पनि अगाडि बढेको छैन, म आफै पनि माइकिङ गरेको छु।
अनुमति छैन भन्दाखेरि पनि उहाँहरू चाहिँ तपाईँहरू आफ्नो स्थानीय तहमा जानुहोस्, माथिल्लो तहसम्म जानुहोस्, यहाँ हामी हाम्रो छेउमा चाहिँ नआउनुहोस्, अलिक टाढै बसिदिनु होला तपाईँहरू भन्नुहुन्छ उहाँहरू। त्यसो भएर यहाँ कुटपिट हुनुभएको छ, उहाँलाई चाहिँ खुट्टामा हेर्नुहोस् त, खुट्टामा मानेर चोट लागिरहेछ।
ए कुराखाना चाहिँ उता हुनुहुन्छ।
यहाँनिर कस्दाखेरि आधी पर्नेले मजा लिइसकेको रहेछ, आधी नपर्नेले गर्दाखेरि हातपात गरेर ठेलाठेल गरियो होइन।
दर्शक मित्रहरू, फेरि पनि हामी यो सुनसरी जिल्लाको बराक्षेत्र नगरपालिका वडा नम्बर 8 स्थित धनकुटे लाइनमा आएको छु र यसभन्दा अगाडि मैले यहाँनिर हाइटेन्सनको विषयमा पत्र सम्मेलन गर्दाखेरि यहाँको स्थानीयहरूको जुन आक्रोशहरू थियो, स्थानीय बासिन्दाहरूको भनाइहरू मैले राखिसकेको छु। आज फेरि पनि यहाँनिर सुरक्षाकर्मी सहितको टोली आएर स्थानीयहरूलाई धरपकड गरिएको भनेर यहाँनिर स्थानीय बासिन्दा सँगसँगै प्रहरीहरूको घम्साघम्सी परेको खबर पाइसकेपछि हामी धरानबाट मिडियाकर्मीहरू आएका छौँ र यहाँनिर फेरि पनि गाउँ बस्तीमा हाइटेन्सन लगेर मानवीय क्षति पुर्याउने उद्देश्य सँगसँगै फेरि पनि उहाँहरूको जग्गालाई हानि नोक्सानी पुर्याइरहेको बारम्बार भनिरहँदाखेरि राज्यले एकपक्षीय रूपमा आज सुरक्षाकर्मी लगाएर हाइटेन्सनको काम गरिएको भन्ने कुराहरू आइरहेको छ। वास्तविकता के हो, के भइरहेको छ भन्ने कुरा हामी स्थानीयहरूसँग पनि सोध्छौँ र यहाँनिर सुरक्षाकर्मीहरू पनि रहनुभएको छ। यहाँको अवस्था के हो, योभन्दा अगाडि मैले तपाईँलाई भनिसकेँ कि उहाँहरूलाई यहाँ गाडी ल्याइदिन्छु भन्ने, केबल कार ल्याइदिन्छु भन्ने, रेल कुद्छ भनेर सही रूपमा सूचना नदिकन उहाँहरूको जग्गामा हाइटेन्सनको कामहरू भइरहेको भनेर उहाँहरूले यसभन्दा अगाडि भनिसकेको छ। वास्तविकता त्यस्तै मात्र हो या सही सूचना दिएको राज्यले? यदि सही सूचना नदिएको खण्डमा नदिएको हो भने यो ILO 169 पक्ष राष्ट्र नेपाल भइसकेको कारणले गर्दाखेरि यहाँको स्थानीयले सुसूचित हुनुपर्छ, जानकारी हुनुपर्छ, यहाँ के भइरहेको छ भन्ने कुरा थाहा पाउनुपर्छ र थाहा पाइसकेपछि उहाँहरूलाई वास्तविकता उहाँहरूको जग्गा मुआब्जा लिने हो कि उहाँहरूलाई अन्यत्र स्थानान्तरण गर्ने हो कि यसको विकल्प के हो, त्यो सबै भन्नुपर्ने हुन्छ। त्यो बिना उहाँहरूलाई विकासको नाम भन्दै फेरि पनि हाइटेन्सन जस्तो मानवीय क्षति मात्र नभइकन पशु प्राणी हर क्षेत्रहरूमा यो अत्यन्त घातक हुन्छ। यस्तो अवस्थाको कुरोहरूमा राज्यले विकासको नाममा मानवीय विनाश गर्ने कामहरू भइरहेको भनेर उहाँहरूले भन्दाखेरि वास्तविकता के हो भन्ने सत्य तथ्य निकाल्नका लागि हामी धरानबाट मिडियाकर्मीहरूको एक जमात आइरहेछौँ। यसभन्दा अगाडि हामीले उहाँहरूको पत्र सम्मेलन गरिएको कुराहरू तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु। र आज सुरक्षाकर्मीसहितको कामहरू अगाडि बढाइसकेपछि यहाँको स्थानीयहरूले अवरोध गर्न खोजिरहेको अवस्थामा प्रहरीहरूले लाठीचार्ज गरिएको भनेर भर्खरै तपाईँहरूलाई हामीले देखाइसकेका छौँ। वास्तविकता के हो, कहाँ के कसरी पुगिरहेको छ भन्ने कुरा फेरि पनि सत्य तथ्य यथार्थ दिनका लागि तपाईँलाई लाँदैछौँ। यहाँको स्थानीयहरूको कुरा पनि हामी सुन्छौँ र सुरक्षाकर्मीहरूसँग यहाँको स्थानीय जनप्रतिनिधिहरूसँग पनि कुराकानी गर्नेछौँ। र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसेपाई अनलाइन टिभी। चिसेपाई अनलाइन टिभीको आजको प्रस्तुति कस्तो लागिरहेछ यो विषयलाई हामी दोस्रो पटकको उठानमा तपाईँहरूलाई पस्किँदैछौँ र यो कुरोहरू राज्यसम्म पुग्नुपर्ने हुन्छ र विद्युत प्राधिकरणसम्म पुग्नुपर्ने हुन्छ। विकाससँगै विनाश हुन्छ, तथापि फेरि पनि जबरजस्ती विनाश गर्ने राज्य पक्षको काम हो भने त्यो घोर निन्दनीय हुनेछ।
यहाँ यसमा कुनै सहमति छैन भन्दाखेरि पनि उहाँहरू चाहिँ तपाईँहरू आफ्नो स्थानीय तहमा जानुहोस्, माथिल्लो तहसम्म जानुहोस्, यहाँ हामी हाम्रो छेउमा चाहिँ नआउनुहोस्, अलिक टाढै बसिदिनु होला तपाईँहरू भन्नुहुन्छ उहाँहरू चाहिँ।
अच्छा,
पुलिसले।
हजुर, मेरो नाम चाहिँ यहाँनिर तीर्थराज लिम्बू हो।
हजुरको नाम चाहिँ भन्नु न। ए पीडित।
म पनि पीडितमै पर्छु। हजुर, पीडितमै हो, म पनि पीडितै पर्छु।
हजुर हजुर। ए हजुर, त्यही त।
अनि हाम्रो टोलीसँग अघि यहाँनिर जस्तो कि हाम्रो यो टावर मुनि बसेको थियो, वहाँनिरबाट काम हुँदै थियो।
हजुर।
अनि यहाँ चाहिँ हाम्रो अहिले विरोध समूहको अध्यक्षले पनि आएर भन्नुभयो कि सङ्घर्ष समितिको अध्यक्षले प्लिज यहाँ चाहिँ अनुरोध छ हाम्रो, के अरे यहाँ चाहिँ नगरिदिनुहोस् तपाईँहरूले काम, हाम्रो चाहिँ जिल्लामा पटक पटक हाम्रो उयो भएको छ, वार्ता भएको छ, टेबल गर्ने भन्ने कुराहरू भइरहेको छ, यथार्थ कुराहरू।
हजुर
अनि तर अब पुनः उयो पाएको छैन यो हाम्रो वार्ताले पनि भनेर भन्दाखेरि पनि तपाईँहरू फेरि उहाँ गएर गर्नुहोस्, सिडिओ कार्यालयमा जानुहोस् भनेर पठाउनु भएको छ होइन।
हजुर।
अनि पठाउनु हुँदाखेरि कुटपिट पनि यहाँनिर जस्तो कि यहाँ यो टावर मुनि बसेकोहरूलाई चाहिँ तपाईँहरू हटिदिनुहोस् भन्दा ठेलाठेल भएर यहाँ कुटपिट हुनुभएको छ।
के अहिले यहाँ कुटपिट पनि भएको थियो, धरपकड भयो? हजुर।
उहाँलाई चाहिँ खुट्टामा हेर्नुहोस् त, खुट्टामा मानेर चोट लागिरहेछ।
ए कुरा खान उता हुनुहुन्छ।
उयो के अरे उहाँको नाम चाहिँ पदमबहादुर नेमाङ होइन, पदमबहादुर
के हो उहाँको नाम चाहिँ? ए
ए जाउँ न कुरा खान।
नेमाङ। हजुर, उहाँलाई उहाँको खुट्टामा
दर्शक मित्रहरू, यति बेला बराह क्षेत्रको वडा नम्बर 8 को धनकुटे लाइनमा आएको छौँ हाइटेन्सनको विषयमा र आज प्रहरीले लाठीचार्ज गरेको रहेछ।
हेर्नुहोस् त, यो दमन हेर्नुहोस् त, उहाँहरूको दमन
उहाँले
प्रहरीले लाठीचार्ज
यस्तो हुँदैछ।
प्रहरीले हानेको
हाम्रो हाम्रो के अरे
निलडाम देख्न सक्छौँ हामी, खुट्टामा हान्छ।
उनीहरूले होइन भन्छ, तर मैले त त्यसको लट्ठी भाँचेको छ, फटाफट फुटेको छ, उसको लट्ठी चेक गर्ने भिडियो छ भनेको म सम्झन्छु भने नि।
हाम्रो चाहिँ के अरे यहाँनिर के अरे लडाइँ गर्ने उद्देश्यले हाम्रो यो भेला होइन होइन, झडप गर्ने हिसाबले पनि हाम्रो यो भेला भएको होइन।
अनि त्यो प्रहरी चिन्नुहुन्छ? म मजाले चिन्छु, उसको सबैभन्दा प्रष्ट चिन्ने भने उसको लट्ठी फटाफट फुटेको।
हामीले चाहिँ के अरे यहाँनिर चाहिँ हाम्रो वाद विवाद भइरहेछ, यो हाम्रो
भिडियो पनि छ कि छैन?
भिडियो केटाहरूले गरेको छु भन्दै थियो त
वार्ताले निकास पाएको छैन अहिले, तपाईँहरूले चाहिँ केही समयलाई चाहिँ रोकिदिनुहोस् भनेर भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यहाँ मुनि बसेर अब हामीलाई चाहिँ यसरी नगरिदिनु होला, यहाँबाट चाहिँ अगाडि नबढाउनुहोस्। उहाँ दुई तिनवटा पोलबाट यता आउनुभएको हो नि त, बिहानदेखिको काम हो। यहाँ बढ्दाखेरि चाहिँ यहाँसम्म आउँदा चाहिँ उहाँहरूले चाहिँ जबरजस्ती घच्याटेर निकाल्दाखेरि चाहिँ ठेलाठेल भयो। त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ लाठीचार्ज गर्नुभएको हेर्नुहोस् न, अब यस्तो
तपाईँलाई अरू ठाउँमा पनि लागेको छ कि के छ?
अरू ठाउँ लागेन, खुट्टामा मात्रै म अलिकति माथि हाइटमा थिएँ कि, अनि त्यतिखेर हान्दाखेरि चाहिँ अनिखेरि लाग्यो
खुट्टामा लाग्यो।
अरू कतिजनालाई चाहिँ त्यसरी लाठीचार्ज गरेको छ?
कतिखेरको घटना भन्नुभयो
लाठी चाहिँ।
यो भर्खर 11 बजेको घटना हो,
कति बजेको थियो भर्खरै हो,
यो? लगभग आधी घन्टा अगाडिको घटना हो।
भर्खर 11 बजेतिरको घटना हो यो।
यहाँ तार टाङ्न उहाँहरू आएपछि हजुरहरू आउनुभयो कि?
एकदम हामी अगाडि नै आएर उहाँ परदेखि नै हाम्रो कुरा भएको, हाम्रो चाहिँ अनुरोध भइरहेको हो उहाँहरूलाई चाहिँ होइन।
हामी अगाडि नै आएको। अनिखेरि उहाँ पर पनि गयो। अनिखेरि उहाँको चाहिँ कस्तो भयो भनेदेखि मौजात लिइसकेको कुरो निक्लियो। अनि यहाँ पनि आएर यहाँ चाहिँ हामीले धर्ना कस्यौँ। यहाँनिर कस्दाखेरि आधी पर्नेले मौजा लिइसकेको रहेछ, आधी नपर्नेले गर्दाखेरि हातपात गरेर ठेलाठेल गरियो होइन। हो त्यसरी भएर उहाँबाट जबरजस्ती निकालियो। निकाल्दाखेरि चाहिँ अनि लाठीचार्ज हुँदाखेरि मैले चाहिँ भेटाएको
तपाईँले चाहिँ मद्दत पाउनु भएको छैन?
छैन। हामीले लिएको पनि छैन, हामी लिँदैनौँ पनि त्यति सजिलै गरी होइन। हामी चाहिँ अब
खास तपाईँहरूको के हो त, मौजात किन लिनुहुन्न?
मौजात भनेको जस्तो हाम्रोमा चलेको छ नि, हामी मालपोत कार्यालयमा गएर जस्तो उसले तिर्छौँ नि त्यही दियोस्, त्यो पर्सेन्ट सर्सेन्टको आउँदैन।
मौजात भन्नाले त अनि हाम्रो हजुर
मतलब भन्नु खोजेको चाहिँ तपाईँहरूको त्यो सरकारी रेट जे छ त्यही पाए पनि हुन्छ।
तिर्छौँ नि हामी। हुन्छ, त्यो
अब गत सालहरू भन्दा त यति बेला बढेको पनि होला होइन?
बढेर त कहाँ पुऱ्याइदियो पुऱ्याइदिएन। हामीलाई चाहिँ लडाउँछ अब बेचबिखन गर्दाखेरि अब उनीहरूले चाहिँ भन्छ त्यस्तोमा गरिदिन्छ। अनि त्यो चाहिँ के मेरोमा हामी जम्मा दाजुभाइ हामी चारजना छौँ।
तपाईँको जग्गा कति परेको छ जम्मा?
चारजनामा हामीलाई कस्तो छ भनेदेखि 1 बिघा 4 कट्ठा हो।
चारजनाको 4 कट्ठा त्यस्तै कति धेर पर्छ।
हामीले यसरी गरेर चिरेको थियौँ, तर हाम्रो टावर चाहिँ यसरी आएको छ क्या।
बिच भागमा
बिच भागमा पऱ्यो,
यो खुट्टा रहन्छ अनि टाउको रहन्छ, उनीहरूले यसो छेकेर लाने भन्छ। यो पैताला चाहिँ हामीले के गर्ने?
यो हाइटेन्सन गर्ने हुँदाखेरि त सम्झौता गराएको थियो नि सरकारले, त्यो तपाईँलाई थाहा छैन?
केही छैन। त्यो हामीहरूलाई त्यो जानकारी छैन, केही पनि भएको छैन।
छैन छैन छैन, यति
अनि त्यो त अनि सूचना निक्लिसकेको, सबै कुरा चाहिँ सहमति जनाइसकेको, जग्गा
यहाँको स्थानीय बासिन्दा
हाम्रोतिर
उपभोक्ता जग्गा धनीहरूले चाहिँ यो
छैन छैन छैन।
त्यो छैन, हामीलाई त्यो थाहा छैन
सहमति जनाइसकेको भनेर भन्ने कुरो छ नि।
समिति जनाएर उनीहरूले सिग्नेचर गर्ने मान्छे एकजना मात्रै देखाउँदैन, हामी फ्रीमा दिने।
भन्ने कुरा मात्रै हो। हाम्रो सिग्नेचर होइन, हामीले चाहिँ यो
अनि यो कसरी भयो होला, यो खेल कसरी होला तपाईँहरू भन्नु न।
यो खेल कस्तो भयो भनेदेखि अलिकति सुनेको सुनवाईमा चाहिँ कस्तो भयो भनेदेखि मेटेरियल चल्ने के
के अरे गरेको हो, तपाईँहरूले दिएको जग्गा यस पाइसकेको अथवा
एकछिन
गर्ने भनेर,
स्वीकृति दिनुभएको रहेछ भन्ने चाहिँ
एकजनाले बोल्नु ल, एकछिन एकजनाले बोल्नु,
मेटेरियल चल्ने अरे, रोड बन्ने अरे के भनेर भन्यो।
प्रमाण आयो भने हजुर
एकछिन एकजनाले बोल्नु।
अनिखेरि मैले पहिलोचोटि विरोध गर्दाखेरि खन्नु पस्दाखेरि यो खन्नु दिन्न म, बाटै दिन्न तिमीलाई, यहाँबाट नपस, बल जस्ती नगर है भनेको पनि थिएँ। अनिखेरि त्यतिखेर गर्दाखेरि एकजना दिदीले दिनुभयो, यताबाट लैजा नि त भन्यो। उहाँ दिदीले के बुझ्नुभयो, फेरि उसले बाटो ब्लक गरिदिनु भयो, फेरि यताबाट खोलिदियो। अब म त के गर्ने, एक्लै भएपछि अनि
होइन, ढाँटछेक भयो भन्नु नि, ढाँटछेक भयो।
अहिले तपाईँको बुझाइ चाहिँ सरकारको दमन भयो भन्ने हो।
तपाईँको यो जग्गा पऱ्यो,
पुरै पेलेछ पुरै।
यो जग्गा हजुर
होइन, मेरो अलिक पर पर्छ, उयो दोस्रो पोल पर्छ।
यो जग्गा त होइन, उहाँ हो, हाम्रो त यहीँबाट जाने हो नि त, यही बाटो हाम्रो जति पनि यहाँ।
अब जबरजस्ती बनाइरहेछ यहाँनिर, हामीले देखिरहेछौँ होइन।
हजुर
यो अब बनाएको बनाएकै लगेको लगै गऱ्यो भने तपाईँहरू अन्तिम उपाय के गर्नुहुन्छ?
म अन्तिम उपाय बरु मलाई नै मारेर लैजाओस्, म लड्छु नै, म
गोपाल चौक
हाम्रो त अब हामी त के अरे न्याय खोज्ने हो सर।
लडेर छोड्छु। यति म यिनीहरूले यति साह्रो पेल्छ भने राति पनि बस्ला नि, राति पनि बस्छ भनेर यिनीहरूले बनाइसकेर जान्छ नि, त्यही पनि म पछाडि हट्दिनँ। यसलाई म विरोध गरेर यसलाई के गरेर हुन्छ, यसको म के न के गरेर
यसलाई त कानुनी उपचारमा जानु पर्ला नि त। अब कसैलाई व्यक्तिले हात हालेर भएन, पोल ढालेर भएन, यो त कानुनी उपचार जानु पर्ला नि त।
यसको
यस्तो कि अहिलेसम्म हामी नगएको, उनीहरूले हातपात गर्नु थालिसकेपछि अनि सुरु गरेको। हामीले अहिलेसम्म हातपात कसैलाई गरेको पनि छैन, हामीले के फर्काएको पनि छौँ न। अहिलेसम्म हामी त्यही भन्छौँ,
के चलेन
अनि माथि
अहिलेसम्म हामी हातपात गर्दैनौँ।
तपाईँको नाम चाहिँ भनिदिनु दाजु।
पदमबहादुर लिम्बू।
पदमबहादुर लिम्बू।
भनेको मलाई
यो कतिखेर झडप भएको तपाईँहरूको बिचमा?
11 बजीतिर।
11 बजीतिर
हजुरको नाम चाहिँ के हो?
उनीहरूलाई त सबै।
नाम भन्नु सर।
मेरो नाम गङ्गामाया राई हो। हजुर।
के भएको थियो घटना भन्नु त?
अब घटना के भयो भनेर पोल जबरजस्ती कस्नु लाग्यो, अनि हामी पनि पोलमा उभिदिएको, छोरी मान्छे पार्टीहरू अगाडि सारे उहाँहरूले होइन, सुरक्षाकर्मीहरू अगाडि सरे केटी मान्छेहरू, अनि केटा मान्छेहरूले पछाडिदेखि यसरी ठेलो, अनि ठेल्दा भएन त्यो उसमा भएर अझै पछाडिदेखि केटाहरूले ठेलेर तानेर यहाँनिर यी सबै यहाँ चोट लाग्ने हो
उहाँको देखाउनु नि त्यो फाटाको कसको चोट लाग्यो भन्ने हुनुहुन्थ्यो अरू दिदी होइन?
उ गरेको छ।
माथि त्यसरी गरिदिएको छ हामीलाई। जबरजस्ती गरेर यिनीहरूले जबरजस्ती नै गरेको हामीलाई।
मुक्तन कान्छ दाजु।
कान्छा दाजुलाई कुटै खायो, लौरोले
उनीहरूको लौरोलाई यहाँ हिर्काएर त यहाँ
मेरो लुगै चेताइदिएको छ, मेरो लुगा चेतायो। यस्तो पनि हुन्छ सुरक्षाकर्मीहरू, अगाडि चाहिँ केटी राखेर पछाडिदेखि केटाहरूको बल जबरजस्ती, यस्तो पनि हुन्छ के अरे सुरक्षाकर्मीहरू। सरकारले पठाएको अरे जबरजस्ती कोनी बुटो गरी खाने।
उहाँलाई पनि लठी चार्ज अथवा के भएको छ
ए यहाँनिर
यो चोट लागेको तपाईँलाई आउँदामा के हो?
चोट लागेको छ उहाँलाई
हजुरको नाम के हो?
मौला साबी राई
के गर्दाखेरि चोट लागेको भन्नु त?
धकाधकी हुँदाखेरि
यो टावरलाई
लाठीले यसो ठेल्दा
निकाल
चार्ज गरे नि उनीहरूले उनीहरूले हातपात गरेर हामीलाई
यसो लाठी चार्ज गरेको नि।
यो को हो उहाँ सुरक्षा निकायको कोही चिन्नुहुन्छ?
जबरजस्ती त्यो पोलदेखि घेरेर हातपात गरेको छ हामीलाई।
ए ल
अब को चिन्नै सकिनँ, यस्तो अब
अब कुन कुन भने अब उनीहरू त्यत्रो थुप्रो छन्।
ल एकैछिन है, हामी कुरा गर्छौँ।
सरकार अहिले यसरी हडपिँदैछ, तपाईँलाई थाहा छ, याद छ कि छैन? तपाईँहरूको पनि छोराछोरी होला, परिवार होला,
नमस्ते।
यहाँ एकजना बोल्नु ल, धेरैजना होला नआउनु, एकजनाले बोलिदिनु ल, एकजनाले बोलिदिनु।
हजुरहरूको पनि। लु बोलिदिनु त ठुली,
को बोल्नुहुन्छ?
ठिकै छ, मै नमस्कार।
लु बोल्नु त।
यो चाहिँ लगभग विगत लास्ट सुनिता लिम्बू।
तपाईँको नाम भनिदिनु।
यो चाहिँ विरोधी लगभग म चाहिँ आएको थिइनँ पहिला, भर्खरै आएको बिहे गरेर, तर 8 वर्ष अगाडिदेखि नै हाम्रो यो अब हाइटेन्सन लाइन होइन गाडिएको भनौँ न बनाएको। र अर्को कुरा के भनेदेखि त्यहाँ त्यही सालदेखि विरोध गर्दै आउनुभएको रहेछ, त्यही सालदेखि विरोध गर्दै आउनुभएको रहेछ। अनि विरोध गर्दै आउँदा पनि त्यो बिचमा पनि विरोध गर्दा गर्दै हाम्रो भनौँ हाम्रो गाउँको अब छरछिमेकको हाम्रो दाजुभाइहरूले पुलिस हातकडी लगाएर पनि लानुभएछ होइन। त्यतिखेर लगभग 8 वर्ष अगाडिदेखि नै विरोध गर्दा गर्दै पनि होइन अहिले गएर अब त्यतिखेर भनौँ तपाईँको नेकपा एमालेको ऊ थियो होला होइन, अनि भनौँ मेयर या ऊ वडा अध्यक्षहरू हुनुहुन्थ्यो। अनि उहाँ मेयरजीले चाहिँ भन्नुभएको थियो त्यो तपाईँको के भन्छ हौ यो हाइटेन्सनको त्यो विरोधी गर्दाखेरि म जनताकै आवाज बोल्छु भन्ने कुरा चाहिँ राख्नुभएको रहेछ त्यतिखेर चाहिँ।
होइन, यो सुन्नु एकपल्ट म सोध्छु, तपाईँहरूको यो चाहिँ तपाईँले सहमति दिएर सरकारलाई सहमति दिएपछि यो काम भएको भन्ने कुरा छ।
हजुर ठिक ठिक, सहमति थिएन, यहाँ सहमति थिएन अरे। अब यसरी नै म चाहिँ भर्खर भर्खर आएको, तर म हाइटेन्सन विरोधी नै मतलब ऊ नै हुँ, के भन्छ हौ तपाईँको पीडित, हाइटेन्सन पीडित हुँ, तर विरोध चाहिँ गर्नुभएको अरे पहिल्यैदेखि विरोध गर्दै गर्दै आउँदाखेरि त्यतिखेर तपाईँको नेपाली नेकपा एमालेको उसमा सरकार, स्थानीय सरकार हुनुहुन्थ्यो त्यतिखेर चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो अरे, म जनताकै आवाज बोल्छु भन्नुभएको थियो।
पीडित स्थानीय सरकार
त्यस खण्डमा 5 वर्षको हुन्छ नि त होइन अवधि, 5 वर्ष अवधिभित्र चाहिँ उहाँले के गर्नु भएन होइन, उहाँले चाहिँ अब जनताकै आवाज बोल्ने हुनु भएर अनि 5 वर्षपछि चाहिँ फेरि यो युद्ध भयो। हामी 8 वर्षदेखि अब पीडितै त्यतिकै हामी पटक पटक होइन अब स्थानीय सरकार लगायत इनरुवा भयो जहाँ जहाँ अफिस छ गइरहेको छौँ हाम्रो। अनि अहिले पनि के भयो भनेदेखि अब नगरिदिनुहोस् होइन, नगरिदिनुहोस् हाम्रो होइन प्रतिनिधिहरू उहाँ इनरुवा जानुभएको छ, काठमाडौँ जानुभएको छ, अहिले एकछिनको लागि रोकिदिनुहोस्, 2 दिनको लागि मात्र भनेर हामीले भनेको पहल गरेको यहाँनिर आएर बल प्रयोग गर्यो इत्यादि, उहाँ काकीको लुगा च्यातेर उहाँ उहाँले कुटेर बल प्रयोग गर्ने हो।
कतिको ढकालेर जबरजस्ती ठेलेर
हामी गरिब दुखी जनताको माथि यस्तो बल प्रयोग गर्ने त होइन नि त। अनि हाम्रो चाहिँ मेहेन भनेको
लुगा यसरी च्यातिएको छ, लुगा
हानेर
हाम्रो मेहेन, म एउटा कुरा भन्छु, मेहेन
हामी छोरी मान्छेको यहाँ लुगा च्यातिएको
खुट्टामा हानिरहेछ, खुट्टा टेकेर खुट्टा तान्दा घुँडा मर्किरहेछ।
भनेको हामीले अहिले यस्तो दुःख त यहाँ लागिरहेछ होइन। रमेश कार्की हाम्रो मेयर होइन, वडा अध्यक्ष के पो उहाँको नाम,
मेयर साहबले के भन्नुभयो?
रोशन खड्का।
रोशन खड्का, रोशन खड्काज्यू र रमेश कार्कीज्यू भोट माग्ने बेलामा हाम्रो घर दैलो के अरे आएर हात जोडेर हामीले जिताएर त्यो उसमा स्थानमा पुर्याइसकेपछि अहिले हामी जनता यति पीडित हुँदा उहाँ एकछिन आउनु सक्नुहुन्न। अस्तिको लटमा पनि बोलाउँदाखेरि उहाँ के अरे मन्दिरको उपस्थित के अरे उद्घाटनमा जानुभएको थियो अरे, आज पनि खोइ चतरा कहाँ जानुभएको छ। यसो त हुँदैन नि, हामीले त्यो स्थानमा जिताएर पुऱ्यायौँ भने हामी जनताको लागि हेर्नु पऱ्यो नि। अहिले जनता यति पीडित छौँ हामी, उहाँ के गर्नुभएको, आउनु भएन, एक 5 मिनटको लागि आउनुभएको भए पनि हुन्थ्यो। र अर्को कुरा, उहाँ पुलिस कर्मचारीहरूले त्यस्तो गर्नु हुँदैन थियो। अब बुढी आमा वृद्ध आमाहरूमाथि हातपात गरेर उहाँ लुगा च्यातेर, तपाईँहरूको बल थियो प्रयोग गर्नुभयो ठिकै छ होइन, तर त्यस्तो चाहिँ गर्नु मिल्दैन थियो है।
लठीचार्ज गरिएको छ, जबरजस्ती पोलदेखि हटाएको छ।
के अरे महिला पुलिस कर्मचारी पनि हुनुहुन्थ्यो, तर उहाँले चाहिँ हामीले हातपात चाहिँ छोरा मान्छेले नै गर्नुभएको, छोरा मान्छे पुलिसले नै गर्नुभएको उहाँहरूले।
सोह्रआना उहाँहरूको गल्ती छ। ढुङ्गा पनि ढुङ्गा धरी हानेछ
तपाईँहरूको जग्गा कति छ?
हाम्रो धेरै त छैन, त्यो 1.5 बिघा जस्तो छ होला।
उताबाट।
1.5 बिघा। तपाईँको कति छ?
मेरो 6 कट्ठा छ।
तपाईँको?
हाम्रो 5 कट्ठा छ।
अनि यो त सबै चाहिँ के बुझिन्छ भन्दाखेरि तपाईँले सहमति दिएर नै यो काम भएको।
होइन होइन, सहमति चाहिँ होइन, सहमति होइन।
सहमति छैन, सहमति छैन, हाम्रो
अब त्यो सहमतिको कुरा आउनुहोस्
सहमति छैन, थाहै छैन
सहमति भए कागज गरेर कागज देखाउनुहोस् न भनेर भन्दा उहाँहरू देखाउन सक्नुहुन्न।
हामीलाई। कागज, सहमति चाहिँ होइन, सहमति छैन,
कागज हुनु पर्यो नि, सहमतिको कागज हामीले साइन गरेको हुनु पर्यो नि सर, प्रमाणित हुनु पर्यो नि सहमति भएको कुरा चाहिँ कागज
छैन, हाम्रो सहमति छैन, हाम्रो
सहमति चाहिँ बन्दै नै छैन।
अनि कसरी योभन्दा अर्को गत सरकारले, स्थानीय सरकारले अनुमति दियो होला होइन?
मैले हजुर म होइन, त्यो चाहिँ म जान्दिनँ। मैले अघि के भने तपाईँले त्यतिखेर तपाईँको अब म लगभग 8 वर्षदेखि नै विरोध गर्दै आएको हामीले होइन, विरोध गर्दै आउँदा त्यतिखेर विरोध गरेको खण्डमा हाम्रो माइती होइन, हाम्रो छोरा भाइहरूले हतकडी लगाएर के अरे थुनामा पनि थुन्यो है।
तपाईँले जिल्ला प्रशासनतिर जानकारी दिनुभयो, डेलिगेसन जानुभयो,
दिएको दिए तर
सबै दिइरहेछ।
दिइसक्दैछ।
जिल्ला प्रशासनले के भन्यो तपाईँहरूलाई?
सुनवाई भएको छैन क्या हाम्रो। उहाँहरू काठमाडौँ पनि जानुभएको छ, हाम्रो प्रतिनिधिहरू होइन लगायत तपाईँको हाम्रो जो मान्छे हामीभन्दा अलि माथि विज्ञ मान्छेहरू जानुभएको छ। अनि अहिले चाहिँ हाम्रो यही भनाइ कि रोकिदिनुहोस् प्लिज, अहिले रोकिदिनुहोस्, त्यसपछि उताबाट केही निष्कर्ष आउँछ होइन,
अन्तिममा
मैले सुन्न आएको हिजोको दिन चाहिँ हिजो भर्खर सिडिओ साहब चाहिँ परिवर्तन हुनुभएको छ भन्ने कुरा चाहिँ सुन्न आएको छ है।
त्यसपछि चाहिँ तपाईँहरू गर्नुहोस्, हामी नगर्नु भनेको छैन। यसमा पनि दुई पक्ष, हामीले दुईवटा बाटो गरेको छौँ कि त हाइटेन्सन यता तपाईँ भन्नुहुन्छ
अनि सिडिओलाई
हिजोको दिन
यहाँभन्दा तल
भेट्नु जानु भनेर
हिजो
जङ्गल छ त्यहाँबाट लानुहोस्
अनि पठाएर
भर्खर नयाँ सिडिओ
होइन,
अनि आज यहाँनिर यसरी
आउनुभएको छ अरे,
यता हाम्रो क्षतिपूर्ति
खटाएर सुरक्षा
नयाँ सिडिओ
दिनुहोस् भन्दाखेरि
खटाएर
नयाँ सिडिओ
तपाईँहरूलाई 20 वर्ष लगेर हामी के
पठाएछ
बदलाएर चाहिँ यहाँनिर काम गर्नु पठाएको भन्ने बुझ्यो क्या उहाँहरूको
गर्नु भन्नुहोस् त? 20 वर्षले कुनै ऊ हुन्छ त?
नयाँ सिडिओ
रणनीति।
ए नयाँ सिटी बदली भयो, फेरि पनि काम चालु भएको।
बदलिएको छ अरे
काम अनि
भन्नेमा खबर आयो,
विरोधी होइन,
उहाँले
तर हो होइन।
पक्कै पनि होइन। हामी विकास विरोधी दुईटा कुरा हामी राखेको छौँ, हाम्रो माग त पुरा गरिदिनु पर्यो नि त।
आज त्यही भएर काममा आउनुभएको भन्ने कुरा यहाँनिर आएको छ।
तपाईँहरूको विचारमा चाहिँ यो अघिल्लो सरकारले, स्थानीय सरकारले चाहिँ धाँधली गरेको, यो तपाईँलाई गुमराहमा राखेको भन्ने बुझाइ हो?
होइन, त्यसो चाहिँ होइन होला, त्यो मलाई त्यो अलि यस्तो थिएन,
किन भन्दाखेरि यो त 8 वर्ष 7-8 वर्ष भयो भने त यो त तपाईँको अघिल्लो स्थानीय सरकारले पनि अब यहाँ अनुमति दिनु पर्यो होला, उसले पनि केही कुराहरू बुझ्नु पर्यो होला, उसलाई पनि सोधियो होला।
होइन
त्यति बेला चाहिँ त्यो स्थानीय सरकारले त्यति बेला चाहिँ
ऊ बेलादेखि
ऊ बेलादेखि हाम्रो त जारी छ नि त, जस्तै लडाइँ त
अलिकति केही प्रलोभनमा परेर
जारी छ हाम्रो कार्यक्रम,
जारी छ,
होस् या नीतिगत रूपमा दबाब
हाम्रो विरोध
हाम्रो
परेर होस्, उहाँहरूले त्यति
कि बाइपास
विरोध जारी छ।
बेला पास गर्नुभयो जस्तो लाग्छ।
गरिदिनुहोस् कि मौजामा
तपाईँलाई के लाग्छ?
मलाई चाहिँ त्यो कुरा चाहिँ थाहा भएन होइन।
हामीलाई हाम्रो जग्गा किनियोस् भन्ने हाम्रो बोली हो।
मैले अघि पनि तपाईँले कुरा राखिसकेँ, म चाहिँ अलिक भर्खर भर्खरै आएको, तर जस्तो 8 वर्षको उसमा अवधिभित्र चाहिँ कि तपाईँको 3 वर्षभित्र चाहिँ हामी चाहिँ विरुद्ध गरेकै हो
हामी गरिब दुखीको बोली यो हो कि हाम्रो 5 कट्ठा 6 कट्ठा जग्गा किनियोस् कि बाइपास छ जङ्गलको बाटो
कि सारेर लैजाओस् कि किनिदिनु पर्यो। हाम्रो माग त्यति नै हो।
किनिदिनु पर्यो। हाम्रो माग यति हो।
हामी कहाँ जाने, के खाने, के गर्ने?
हामी सरकारसँग यही मागेको थियौँ सरकारसँग, तर सरकारले यो जबरजस्ती प्रशासन खटाएर जबरजस्ती यहाँनिर आज हातपात गरियो प्रशासन तर्फबाट आज
होइन। हाम्रो माग दुईवटा मात्र छ। एउटा माग के भनेदेखि यो 5वटा कि 4वटा टावरमात्र हो होइन, यता लगिदिनु भन्ने हाम्रो भनाइ हो होइन।
तपाईँले मुआब्जा दिएर पनि चढेन भन्नु न।
हातपात गरिएको छ यहाँ हामीलाई।
मुआब्जा तपाईँले 20% भन्नुभएको छ, 20 हाम्रो भनाइ हामी तपाईँको 150 घर छौँ जम्मा बस्ने, 150 घरको मुआब्जा दिन सक्नुहुन्छ उहाँहरूले?
हाम्रो 5 कठा 6 कठा जग्गा, अब त्यो बिचबाट तार कुदेपछि हामी तल र माथि त्यो खरानी हुनु, हामी के गरी खानु? हामी गरिब दुखीले, हामी
सक्नुहुन्न नि त।
तपाईँले मुआब्जा पाए, सरकारले तोकेको मुआब्जा पायो भने छोड्नुहुन्छ?
गरिब दुखी जनताले के गरी खानुपर्ने?
होइन, छोडिँदैन।
होइन होइन,
20%मा हामी मान्छौँ,
हाम्रो त्यतिको लागि सुरक्षाको लागि आइरहेको थियौँ,
20%मा कसले छोड्छ? 20% भन्नुभएको छ, 20%मा
20%मा
आएको यहाँ
होइन, त्यही त हो नि, सरकारले तोकेको मुआब्जा
छोडिँदैन नि त।
सुरक्षाकर्मी मार्फत यहाँ हामी हातपात परेको छौँ।
हुन्छ नि, रेट सरकारको रेट हुन्छ नि, त्यो पायो भने छोड्नुहुन्छ?
हामीले सुनेअनुसार 20% भन्नुभएको छ सरकारी रेट अनुसार।
कुटाइ खाएर, लुगा च्याताएर, ठेलेर पेलेर
हामी जाइलागेको छौँ
जति हाम्रो
गर्नुभएको छ।
न, उहाँहरू नै
हामी
जग्गाको मूल्याङ्कन
आइलाग्नु भएको छ।
जाइलागेको
हामी
हुन्छ त्यसको
छैन,
उहाँ पोलको
हामीले
उहाँहरू आइलाग्नु भएको
फेदमा
20% मात्रै
छ।
बसिरहेको छौँ,
पाउँछौँ अरे।
हामीलाई जबरजस्ती
नगर्नुहोस् नआउनुहोस् भन्दाखेरि
हाम्रो एक बिघा जग्गामा 4 कठा पर्छ,
पेलिएको छौँ हामी।
उहाँहरूको ऊ त्यो के जातिले ट्याप ट्याप गर्दै पछाडिबाट ढाडबाट ठेलेर हुत्याएर गरेर अनि ठेलेर निकाल्नु भएको छ।
4 कठाको 20% कति हुन्छ र प्लस त्यो 4 कठा मात्र हाम्रो वेस्ट भएन, भोलिको दिनमा हाम्रो चाहिँ न ब्याङ्कले धितो राख्छ त्यो जग्गा, न हामीले खरिद बिक्री गर्नु मिल्छ।
अनि हात खुट्टा कुटेर कुल्चिएर गरिरहेछ। उहाँहरूकै गल्ती छ सोह्रयाना, हामीले हातपात गरेको छौँ न।
त्यो हिसाबले चाहिँ हाम्रो जग्गा चाहिँ जति हाम्रो यहाँ
हिजोको
अहिले फोन
काम
दिनमा अनि उहाँ गएर भेट्नुहोस् र कुरा
संवादमा के के कुरा भइरहेछ तपाईँहरूको?
फोन संवादमा अहिले उहाँहरूको वार्ता हुँदैछ है, उपमेयर सहितको टोली जानुभएको छ।
गरेर फाइनल गरेर आउनुहोस् भनेर पठाएको अरे नि त। ऊ त्यसरी पठाएर अनि आज यहाँ यसरी
मेयर साहब चाहिँ जानु भएन?
तर मेयर साहब उहाँ खोइ कहाँ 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 बिजीमा कहिले यस्तो उसमा
सुरक्षाकर्मीसँग पठाएको छ। यहाँ कामदारी ठुलो मान्छेलाई उता पठाएर।
हुन्छ, ल ठिकै छ।
एटेन्ड हुनुहुन्न, उपस्थित हुनुहुन्न।
यहाँनिर एकपल्ट यहाँनिर आधिकारिक कुरा पनि गरौँ, यहाँनिर पुलिस प्रशासनहरूसँग पनि केही कुरा गरौँ, उहाँहरूलाई के निर्देशन आएको छ, के भएको छ भन्ने कुरा पनि बुझिन्छ होइन।
हजुर हजुर हजुर। अनि फेरि यस्तो पनि भयो क्या सर, यो अगाडिको हाम्रो सिडिओ साहबसँग चाहिँ हाम्रो बारम्बार टेबल भइरहेको थियो, हिजो भर्खर अर्को सिडिओ साहब फेरिनु भएको छ भन्ने पनि सूचना आयो क्या। अनि हिजो भर्खर फेरेपछि चाहिँ उहाँले चाहिँ फाइलहरू सबै हुन्छ हाम्रो सबै, तर पनि उहाँहरूले भन्ने त मलाई थाहा छैन भन्ने पाराले गराउनु हुन्छ क्या यो।
त्यो फाइलहरू त हुन्छ नि। ल ठिकै छ, आधिकारिक कुरा अलिकति थोरै बुझौँ यहाँनिर होइन, बुझिसकेपछि फेरि कुराकानी गरौँ ल।
हजुर हजुर, हस् हुन्छ, हस् हजुर।
तपाईँको परिचय बताइदिनु न।
मेरो तीर्थराज लिम्बू यहीँनिर हो, मेरो चाहिँ स्थानीयवासी पीडितै हो म पनि।
ए हुन्छ, हस्।
हजुर हस्।
ले चाहिँ दमन गर्यो कुट्यो भन्ने पनि छ नि, देख्नु त होला नि, देख्नु त होला नि कमसेकम।
तपाईँहरू
होइन, चोट उहाँले चोटै देखाइराख्नु भएको छ, त्यत्रो लुगा फाटेको छ, के के छ त्यो पनि देख्नु भएन। तपाईँ देख्नुभयो?
उहाँहरू चाहिँ देखे भन्नुहुन्छ हुन ल।
दर्शक महानुभावहरू, यता क्यामेरा यता गरौँ, उहाँहरूलाई त के सोध्नु पर्ने बिचरा, उहाँहरूको भरे उहाँहरूले बोल्नुभयो, उहाँहरूले भन्नुभयो भने फेरि उहाँहरूको फेरि भरे फेरि जागिर धराममा हुन्छ, फेरि होइन पदले पुग्दैन।
दर्शक मित्रहरू, यो हाई टेन्सनमाथि कामहरू भइरहेको छ, साथसाथै सुरक्षा घेराभित्र कामहरू गरिरहेको छ। फेरि पनि यहाँको स्थानीयहरूलाई धरपकड गरिएको भन्ने उहाँहरूले आरोप लगाइरहेछ र उहाँहरूले चोटपटक पनि देखाइरहनु भएको छ। साथसाथै यो कामलाई फेरि पनि आजबाट तीव्रता दिएको भनेर विरोध गरिसकेपछि काम सुचारू भइरहेको छ, साथसाथै सुरक्षा पनि दिइरहेको छ र स्थानीयहरूको विरोध पनि भइरहेको छ। हामी सुरक्षाकर्मीहरूसँग यी कुराहरू राख्न चाहन्छौँ।
खटेको हुनाले गर्दाखेरि यहाँ देखेको बुझेको कुरा म भन्छु। अब त्योभन्दा बढी सूचनाको लागि हाम्रो सूचना अधिकारी सर पनि हुनुहुन्छ, उहाँबाट पनि बुझ्न सक्नुहुन्छ। यहाँ फिल्डमा चाहिँ बिहानै टोली लिएर म 7 बजे आएको, 7 बजे आएर 4 घन्टा जति 11 बजीसम्म उहाँहरूको कुरा सुन्यौँ होइन, उहाँहरूको कुरा सुन्यौँ। मलाई अब हामीलाई त राज्यले खटाएको टोली हो, जा भनेर ड्युटी गर भने चाहिँ गर्नुपर्छ। उहाँहरू पीडित पनि हुनुहुन्छ होला आफ्नो ठाउँमा छ, तर सहमतिको लागि उहाँहरूले सम्बन्धित ठाउँमा जानु पऱ्यो। जिल्ला प्रशासनमा यहाँ विद्युत प्राधिकरणको डाइरेक्टर साहब पनि हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्नुहोस् भनेर हामीले धेरै उहाँहरूलाई सम्झायौँ। हामीले कुनै पनि किसिमको बल प्रयोग गरेको छैन, गर्नु पनि हुँदैन र हाम्रो सरहरूबाट पनि बल प्रयोग नगर्नु भनेर नै आदेश दिनुभएको थियो। हामीले कुनै पनि किसिमको बल प्रयोग गरेको छैन। उहाँहरूले अहिले भन्नुभयो बल प्रयोग गर्यो, खुट्टामा हान्यो, चोट लगायो भन्नुभयो, तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँहरूबाट पनि भिडियो लिन सक्नुहुन्छ। उहाँहरूले बिहानदेखिको हामीले माइकिङ गरेको, सम्झाएको सबै कुराको भिडियो लिनुभएको छ। हामी करिब 250-300 जना जति प्रहरी र सशस्त्र प्रहरीको साथीहरू छौँ होला, कोहीबाट पनि बल प्रयोग भएको छैन र मबाट पनि म आफै फिल्डमा खटेको हुनाले बल प्रयोग गर्दै नगर्ने भनेर पटक पटक हामीले ब्रिफिङ गरेको छ र बल प्रयोग छँदा पनि छैन। त्यहाँ त्यो टावरको बिचमा महिला दिदीबहिनीहरू, आमाहरू हुनुहुन्थ्यो, सबै हाम्रो आमाहरू जस्तै हो। उहाँहरूलाई चाहिँ टावरमाथि पनि चढ्नु भएको हुनाले लडिन्छ, तल झारेर हामीले म अगाडि पनि अगाडि बढेको छैन, म आफै पनि माइकिङ गरेको छु र हाम्रो महिला प्रहरी दिदीबहिनीहरूलाई अगाडि खटाएर साइड लाउनु होला भनेको होला, भाग्दा दौड्दा यस्तो अप्ठ्यारो ठाउँतिर हुनसक्छ अलिकति च्यातिएको र त्यस्तो हामीले कुनै पनि किसिमको बल प्रयोग गरेको, जबरजस्ती गरेको छ भने उहाँहरूलाई पनि फेरि बुझ्नु होला र भिडियो पनि होला नि त उहाँहरूसँग पनि, त्यो पनि लिन सक्नुहुन्छ।
भनेपछि हजुरले माइकिङ गरेर निर्देशन दिँदै गर्दाखेरि उहाँहरू चाहिँ पोलमा चढ्न थाल्नुभयो स्थानीयहरू चाहिँ।
हामीबाट केही पनि भएको छैन। माइकिङ गरेको हो, पुरै सम्झाएको। हजुर, पोलमा चढ्न थाल्नुभयो, 4-5 घन्टा जति हामीले सम्झायौँ। हाम्रो त के छ सर, उहाँहरूसँग नराम्रो गर्नु भने केही छैन। आवश्यक पर्दा हामीले उहाँहरूलाई पनि सुरक्षा दिनै पर्ने हुन्छ, हामीलाई राज्यले खटाएपछि आउनुपर्ने हुन्छ र सरहरूबाट पनि कुनै पनि किसिमको
अब चाहिँ के हुन्छ, यो कन्टिन्यू चलिरहेको छ, तपाईँहरू यसरी नै घेराका बिचमा काम गराइराख्नुहुन्छ कि के छ सर?
यो काम त अब हेर्नु, मेन काम भनेको यो टावरै पहिला गाडिसकेपछि त अब सानो काम हो, तार टाङ्ने मात्रै बाँकी हो। त्यसको लागि
तपाईँहरूलाई आएको स्पष्ट निर्देशन चाहिँ के छ?
हामीलाई आएको स्पष्ट निर्देशन भनेको उहाँहरूले गएर त्यहाँ अवरोध गर्नुहुन्छ भने सम्बन्धित ठाउँमा जिल्ला प्रशासनमा डाइरेक्टर साहबहरू हुनुहुन्छ केन्द्रमा कुरा गर्नको लागि।
विभिन्न ठाउँमा चोटै लागिरहेछ नि।
चोट लागेको देखेर
हाम्रो पनि एकजना बहिनी घाइते भएर अहिले महेन्द्रनगर लगेको छ।
ए, केमा चोट लाग्यो उहाँलाई?
यहाँ यस्तो मुखमा उहाँहरू ढुङ्गा उता ढुङ्गा ऊहरू प्रहार भएको छ।
मतलब हाम्रो प्रदर्शनकारी भनौँ न, उहाँहरूले आक्रमण गर्नुभयो।
अनि उहाँहरूलाई अब प्रदर्शनकारी नै पनि भन्दिनँ, उहाँहरू पनि होइन गाउँघरको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुन्छ। हामी त प्रदर्शनकारी भनेर हामी चाहिँ पुरै हात हतियार लिएर हामी जबरजस्ती गर्न आएकै छैन। सम्झाउने उहाँहरूलाई राम्रोसँगले।
पीडित प्रहरीको नाम चाहिँ भनिदिनुहोस् न।
हजुर
पीडित ए के भन्छ अघि घाइते प्रहरीको नाम।
म बुझ्छु है, अञ्जना राई समथिङ के छ, म अहिले लेडिज हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ अञ्जना राई, अञ्जना राई होला कि सबिना राई।
लेडिज हुनुहुन्छ?
म त्यसमा चाहिँ अघि मैले नै हस्पिटल पठाएको, तर नाम सोधेर मैले यहाँ नटिपेको हुनाले एकदम भन्नु।
तपाईँहरू यहाँ कहाँ कहाँको टोली समावेश हुनुहुन्छ त्यति बेला?
अब मैले चाहिँ सर यहाँ धेरै कुरा मैले चाहिँ यहाँ ड्युटी खटेको यहाँ यस्तो यस्तो भयो, बल प्रयोग भएन यति भन्नको लागि जानकारी गराएको हो। धेरै टोलीको लागि हाम्रो
होइन, मैले भन्नु खोजेको उहाँ चाहिँ अब जिल्लाबाट आउनुभएको थियो कि कहाँबाट आउनुभएको थियो भनेको, उहाँको पोस्ट कहाँ छ भन्नु खोजेको, पोस्टिङ
उहाँ अहिले दुवबी दङ्गाबाट आउनुभएको हाम्रो।
दुबईबाट।
हजुर अब सुन्नु, धेरै कुराको लागि चाहिँ मैले यहाँहरूलाई रिक्वेस्ट गरेँ।
हस्, धन्यवाद यहाँलाई।
हाम्रो सूचना अधिकारी सर, प्रवक्ता सर पनि हुनुहुन्छ, उहाँबाट लिनु होला। मैले चाहिँ फिल्डमा चाहिँ बल प्रयोग भएको छैन, हामीबाट सम्झाइबुझाइ भइरहेको छ, यति कुरा भन्नको लागि मात्रै हजुरहरूको रिक्वेस्टलाई गएर स्वीकार गरेँ।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद। हुन्छ, हस् हस् हस्।
दर्शक मित्रहरू, यो हाई टेन्सन बचाउनका लागि भनेर सुरक्षाकर्मीहरू चारैतिर पहरेदार रूपमा खटिरहेको छ। यति बेलाको मौसम अलिकति शीतल छ, हावा चलिरहेछ, तथापि उहाँहरू अलिकति यसरी बस्नुमा भने गर्मीकै लागि हो, गर्मीबाट छल्नको लागि नै भनेर बसिएको हामी देख्न सक्छौँ। चारैतिरबाट उहाँहरूले सुरक्षा दिइरहेको छ। बिचमा यो हाई टेन्सन छ, हाई टेन्सनमा माथि काम गर्नेहरू माथि टपमा पनि हुनुहुन्छ। यसैबिच यहाँको स्थानीयहरूले अवरोध गर्न खोजिएको पछि लाठीचार्ज गरियो भनेर उहाँहरूले गुनासो गरिरहेको छ। तथापि फेरि पनि अहिले भर्खरै हामीले प्रहरी इन्सपेक्टरसँग कुरा गर्दाखेरि त्यस्तो भएको छैन, उहाँहरूसँग पनि प्रमाण हुनसक्छ, भिडियो देखाउन भनेर चुनौती समेत दिनुभएको छ। र सम्पूर्ण सुरक्षाकर्मीहरू यसरी चारैतिरबाट पहरेदार रूपमा रहेर यसरी सुरक्षा दिइरहेको छ। र विशेष गरी यो पटक पटक यहाँको स्थानीयहरूले यसलाई नराख्न भन्ने आग्रह गर्दा गर्दै र सम्बन्धित निकायमा समेत पुग्दा पुग्दै कुरा गर्दा गर्दै समेत यसरी अलिकति दमनको रूपमा एकतर्फी रूपमा राज्यले लादिएको भन्ने कुरा गरिएको छ। र यसभन्दा अगाडि विश्व ब्याङ्कसँग समेत उहाँहरूले यस क्षेत्रमा नराखिकन जङ्गलको क्षेत्रमा लान सकिने भनेर उहाँहरूले विकल्प दिइसकेपछि विश्व ब्याङ्कले समेत यसको एस्टिमेट गरिएर डिपिआर समेत बनाएको भन्ने कुराहरू उहाँहरूले प्रमाण दिइसक्नु भएको छ। तथापि त्यो डिपिआरलाई व्यवस्था गर्दै नेपाल सरकारले जबरजस्ती लादिएको भन्ने कुरोहरू आएको छ। जङ्गल क्षेत्रमा नलगिकन मानवीय बस्तीमा लानुपर्ने कारण के हो, यो अत्यन्त प्रश्नको घेराभित्र छ। तथापि फेरि पनि यस बिचमा यहाँका जनप्रतिनिधि मेयर समेत अनि वडाध्यक्ष समेत नआएको भनेर गुनासो गरिसकेपछि पक्कै पनि जनप्रतिनिधि र यहाँको अन्य व्यक्तिहरूसँग साँठगाँठ त छैन भन्ने आशंका पनि उब्जिएको छ कि तत्कालीन अवस्थामा उहाँहरूले ज्ञानेन्द्र बहादुर कार्की अनि यहाँका मेयर अनि वडाध्यक्ष लगायतलाई हर गुहार गरिसकेको, तर जनताको कुरा गर्छु भनेर गइसकेपछि हालसम्म यहाँ जनताको बिचमा जनप्रतिनिधि नआएको भन्ने गुनासोहरू आज पनि भनिएको छ। यसभन्दा अगाडि पत्रकार सम्मेलन गर्दाखेरि पनि उहाँहरूले पटक पटक भनिरहेको थियो भने आज पनि हामी यहाँनिर मेयर तथा वार्डाध्यक्ष हामी देखिरहेका छैनौँ। र मैले मेयरलाई कल गर्दाखेरि, मैले फोनमा सम्पर्क गर्दाखेरि उहाँ सिडिओ कार्यालयमा जाँदैछु भनेर जानकारी दिनुभएको छ।